रगतले छोड्छ न देशको पीरले, हामी जान्छौँ जता जता। आमा बुवाहरू, युवा युवतीहरू सुनाउँछन् आफ्नै व्यथा। अब हाम्रो संकल्प, हामी बचाउनेछौँ, हामी फुलाउनेछौँ हाम्रो इतिहास, हाम्रो कथा, हाम्रो इतिहास, हाम्रो कथा।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो इतिहास हाम्रो कथा। यो कार्यक्रम म्यान्चेस्टर पब्लिक टिभी र रेडियो सरगम .नेटबाट एकसाथ प्रसारण भएर आइरहेको कार्यक्रम हो। आज भने मैले अलिक थोरै भिन्न विषयमा कुराकानी गर्न गइरहेको छु। खास अमेरिका पुनर्वास भइसके पछाडि भुटानीहरूले देखाएको एउटा हिन्दू धर्मप्रतिको आस्था, हिन्दू धर्मभित्र पनि साम्प्रदायिक कुराहरू अनि हामीले पाल्ने टुप्पी र लगाउने चन्दनदेखि लिएर गएर जनाइसम्मको कुराहरू गर्न म खोजिरहेको छु। मसँग एकजना हिन्दू धर्म, त्यसमा पनि श्री वैष्णव सम्प्रदायका पिताजी आचार्य श्री स्वामीजी महाराज मसँग हुनुहुन्छ। म उहाँकै निवासमा आएर आज यो कार्यक्रम रेकर्डिङ गर्न खोजिरहेको छु। समयले साथ दिएसम्म हिन्दू धर्म र त्यसभित्र रहने सम्प्रदाय अनि साम्प्रदायिक कुराहरूमा आजको कार्यक्रम फोकस गर्ने मैले निर्णय गरेको छु। श्री सीताराम स्वामीजी महाराजलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद। जय श्रीमन्नारायण।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
के रहेछ हिन्दू धर्म भनेको चाहिँ?
खासै यो हिन्दू जुन शब्द हो नि, हिन्दु धर्म चाहिँ समग्र मानवलाई समेटिने विषय हो यो। यसले कुनै सम्प्रदाय, कुनै जात जातिलाई लिँदैन। हिन्दू शब्द यस्तो शब्द हो कि समुद्री एक क्षेत्रको किनारदेखि अर्को क्षेत्रको किनारसम्मका समग्र त्यस भूभागभित्र बस्ने जातिहरूलाई हिन्दू भनिन्छ, जसले चाहिँ आफ्ना प्रकारले भगवानलाई मान्दै जीवन निर्वाह गर्दछन् ती हिन्दू हुन्। त्यसभित्रको जुन धर्म शब्द छ यो आफ्नो आचरणसँग निर्भर हुन्छ। धर्म धारणाको विषय हो धर्म। यसका धर्मका जुन भागहरू यी त धेरै छन्, धर्मका लक्षणहरू धेरै छन्। त्यसमा पनि हामीले अहिले जुन पालेर ल्याएको धर्म हो भन्न चाहिँ हिन्दु धर्म भन्छौँ, यो एउटा सानो विषय चाहिँ हो। तर पनि हामी चाहिँ खासै वैदिक सनातन धर्मी चाहिँ हौँ है। वैदिक सनातन धर्म चाहिँ वेदले अराए अनुसारका कर्महरू गरेर जीवन निर्वाह जसले गर्दछ ती व्यक्तिहरूलाई वैदिक सनातन धर्मी भनेर भनिन्छ। अलिकति मात्रै अन्तर देखिन्छ वैदिक सनातन धर्म र हिन्दु धर्ममा। वैदिक सनातन धर्मले केही पाटालाई लिन्छ, भनौँ पक्षलाई लिन्छ, सम्प्रदाय पक्ष, जातिगत पक्ष, आफ्ना आफ्ना प्रकारका व्यवहारिक पक्षहरूलाई लिन्छ है त, कार्य विभाजन अन्तर्गत। तर हिन्दू चाहिँ यस्तो शब्द हो जसले चाहिँ समग्र मानवलाई नै समेटिदिन्छ, यस्तो चिज हो।
त्यो हिन्दुत्वभित्र पनि सम्प्रदाय भन्ने शब्द आयो। खास सम्प्रदाय भनेको चाहिँ के रहेछ?
सम्प्रदाय चाहिँ कस्तो भनेदेखि गुरु परम्पराद्वारा वैदिक संस्कारमा आबद्ध भएर चाहिँदा ज्ञान र त्यो ज्ञानभित्र दिइने दीक्षा आदि, मन्त्रदान आदि जसमा समेटिएर व्यक्ति यो जीवनलाई सुखी बनाएर आफ्नो जीवनलाई गतमुक्तका लागि, जीवन मुक्त तुल्याउनका लागि व्यवहार जसले गर्दछ यो चाहिँ सम्प्रदाय हो। त्यसमा पनि अब सम्प्रदायमा आफ्ना भेदहरू छन् हैन, जस अन्तर्गत हामी श्री सम्प्रदाय अथवा श्री वैष्णव सम्प्रदाय अथवा रामानुज सम्प्रदाय भनेर हामी उकारिन्छौँ अथवा देखा पर्दछ।
हामी यो श्री सम्प्रदाय भनेको म धेरै सुन्छु, अझै स्पष्ट हुनलाई त हामी श्री वैष्णव सम्प्रदाय भन्ने गर्छौँ।
हजुर,
खास यो श्री सम्प्रदाय भनेकै चाहिँ कसरी बुझ्ने?
कस्तो भनेदेखि भगवान विष्णुले अथवा भगवान नारायणले लक्ष्मीलाई यो ज्ञान दिनुभयो कि मोक्ष गति वैकुण्ठको अनन्त सुख भोग्न चाहन्छौ तिमी, मसँग अनपाइनी हुन चाहन्छौ, मसँग नछुट्टिकन अनन्त सुख भोग्न चाहन्छौ भनेदेखि तिमीलाई म त्यो ज्ञान दिन्छु जुन ज्ञानका सहयोगमा तिमी अनन्त सुखी हुन्छौ अथवा अजरत्व, अमरत्व, अविनाशी सुख जुन हो त्यसलाई प्राप्त गर्दछौ। त्यसका साथसाथै तिमीले अनि अरू जनहरूलाई दिनुपर्दछ। जस्तै भगवानले लक्ष्मीजीलाई, भगवानकै सहयोगमा ब्रह्माजीलाई, भगवानकै सहयोगमा शङ्करजीलाई अनि नारद सनकादि ऋषि महर्षिहरूलाई, भृगु आदि गरेका ऋषि महर्षिहरूलाई हुँदै हुँदै यो भूलोकका क्षत्रिय राजाहरू, ययाति आदि गरेका राजाहरू, अम्बरीश आदि गरेका राजाहरूलाई दीक्षाको क्रम हुँदै हुँदै दशरथ आदि गरेका राजाहरूसम्म र त्यसपछि गुरु परम्पराकै कारणले परम्पराकै सहयोगमा यो धर्मलाई यसरी प्रचारमा ल्याइयो, जसले गर्दाखेरि श्री सम्प्रदाय चाहिँ लक्ष्मीद्वारा थालिएको सम्प्रदाय, भगवानले लक्ष्मीबाट सुरु गर्नुभएको यो जुन सम्प्रदाय हो, यस सम्प्रदायलाई चाहिँ श्री सम्प्रदाय भनियो।
म एकैछिन समय रह्यो भने त्यहाँ आउँछु।
हजुर
हामी जस्तै यो श्री सम्प्रदायभित्र हामी कतिजना श्री मात्रै लाउँछौँ, कतिजना चाहिँ तिलक श्री नै लाउँछौँ।
हजुर, तिलक श्री लाउँछ।
यो तिलक श्रीको महत्त्व चाहिँ के हो?
जस्तै खासै चाहिँ अब अभ्याउले हो कि अथवा नचाहेर हो कि के हो, त्यो अलगै कुरो भयो। धर्मको प्रतीक हो श्री तिलक भनेको, शिखा भनेको अथवा जनाई भनेका कुराहरू यी धर्मका प्रतीकहरू हुन्। यहाँ धार्मिक आस्था छ, यहाँ धार्मिक विश्वास छ भन्ने कुरो संकेत गर्दछ। सुख शान्ति ऐश्वर्यका लागि पहेँलो अथवा सेतो चन्दन लगाइन्छ। शक्तिको प्रतीक र ऐश्वर्यको प्रतीक, धन दौलतको प्रतीकका रूपमा श्री लगाइन्छ। खासै चाहिँ हाम्रो जुन तिलक हो, हामीले लाउने जुन तिलक हो, त्यो तलको जुन बैठक देख्नुहुन्छ, यो एक प्रकारले भगवानका लागि बनाइएको आसन हो। यसलाई
मैले अलिकति क्लियर हुन चाहेँ, बैठक भन्दै गर्दाखेरि चाहिँ जुन हामी यो नाककै डाँडीमा लाउँछौँ त्यसलाई भन्दैछौँ हामी।
हजुर हजुर त्यसलाई भन्दैछु। यो एक प्रकारले गरुडाकृतिको पनि हुन्छ र भगवानका लागि एउटा आसन राखिएको, सिधै भगवान दुई पाउ टेकेर उभिएको प्रत्यक्ष श्री विग्रह जुन छ भगवानको, त्यो भगवानका रूपलाई, आकृतिलाई हामी दोडा सेता धर्का, ऊर्ध्वगामी धर्का भनेर लगाउँछौँ, ऊर्ध्वपुण्ड्र जसलाई भन्दछौँ। यो भगवानको रूप हो अथवा चरणको प्रतीक हो। बीचमा लगाइने जुन श्री हो, त्यो श्री चाहिँ लक्ष्मीको रूप हो। सरासर लक्ष्मीलाई त्यहाँ ल्याएर राखिन्छ। प्रमाणै त्यही छ कि भगवानका चरणका आकारका बीचमा लक्ष्मीजी जहिले सुशोभित भएर बसेकी हुन्छन्। त्यसैले गर्दाखेरि तिलक लाउँदाखेरि अलिकति फराकिलो बनाएर अलग अलग गरेर लाउनु पर्दछ। श्रीले तिलक छुनु हुँदैन, श्रीलाई लक्ष्मीजीलाई छुट्टै स्थान दिनुपर्दछ। अर्को कुरो, हाम्रो जुन भ्रूमण्डल हो, सबै प्रकारका नसा स्नायुहरूको केन्द्र स्थल हो यो। यहाँ सबै प्रकारका सकारात्मक सोच शक्तिहरूको वासस्थान हुन्छ। कहिल्यै पनि अचाहिँदा भावनाहरू मबाट उत्पन्न नहुन्, मेरो दिमाग जहिल्यै शान्त रहोस् र शान्तिपूर्वक मैले जीवन निर्वाह गर्न सकौँ, त्यस्ता प्रकारको बुद्धिबल ममा बढोस् भन्ने भावना लिएर श्री तिलक लगाइन्छ। एक त भगवानलाई आफ्ना शरीरमा राख्न खोज्या हो लक्ष्मी सहित। अर्को कुरो व्यवहारमा सुख ऐश्वर्यको कामना गरिया हो। अर्को कुरो, म एउटा श्री वैष्णव सम्प्रदाय अन्तर्गतको एउटा साम्प्रदायिक धर्मलाई अँगालेर हिँड्ने वैदिक संस्कारको व्यक्ति हुँ है भनेर आफ्नो परिचय दिने एउटा प्रत्यक्ष माध्यम पनि हो। साथै शान्ति र पवित्रताको द्योतक पनि हो। यो व्यक्ति शान्त छ र यो व्यक्ति चोखो छ भन्ने भावनाले दर्शन गर्दछन् श्री तिलक धारण गरेका व्यक्तिलाई, र गर्नु पर्दछ पनि शास्त्रले यही नै प्रमाण दिन्छ।
अघि थोरै अगाडि कुरा आउँदै थियो, हामी शिखा बाँध्ने कुरा आउँदै थियो।
हजुर,
खास यो हिन्दूहरूले टुप्पी राख्नु अनि त्यो फेरि शिखा बाँध्नुको अर्थ चाहिँ के छ?
के छ भनेदेखि यहाँ चाहिँ ब्राह्मण क्षेत्री वैश्य अलिकति जातिवाद आए जस्तो हुँदो होइन, तर पनि प्राय सबैले शिखा राख्ने प्रचलन छ, प्रथा छ। शिखा किन राखिन्छ?
पहिला हामी टुप्पीको कुरो गरौँ, टुप्पी किन राखिन्छ?
त्यही हो, टुप्पीलाई नै हामी शिखा भन्छौँ, यसमा ब्रह्म शिखा हुन्छ होइन।
ओके,
एक त तालुरन्ध्र भाग सुषुम्ना नाडीको केन्द्रस्थल मानिन्छ, सहस्रदल पनि यसलाई भनिन्छ। षटचक्र चिन्तन शक्तिद्वारा अमृतत्व वर्षा त्यहाँबाट हुन्छ भन्ने प्रमाण छ। यो बिना शिखा बिना टुप्पी भनौँ, त्यसलाई नगठ्याइकन गरिएका कुनै पनि कर्महरू सफल हुँदैनन्। यशसै शिखा हुन्छ कि सुख ऐश्वर्यका लागि र ज्ञानका लागि यदि व्यक्ति इच्छुक हुन्छ भने उसँग शिखा हुनुपर्दछ। शिखा बाँधेको हुनु अथवा टुप्पी बाँधिएको हुनुपर्दछ। मुक्त शिखाले पनि अथवा खोलिएको शिखाले पनि काम काट्दैन, त्यो कमजोरी व्यक्ति हो भन्ने हुन्छ। मुक्त कच्छ भन्छन् नि, अथवा तुनामुना खुस्किएको र बन्धन खुस्किएका व्यक्तिले कहिले पनि कुनै केही काम गर्न सक्दैन। जसरी धनुर्बाणमा ताँदो छैन भनेदेखि तल झरेको छ भनेदेखि त्यसले केही काम गर्न सक्दैन। त्यस्तै प्रकारले सबै बन्धन दह्रो भएको व्यक्तिले मात्र त्यो कार्य सिद्ध गर्न सक्दछ। शिखा यशसै श्री शिखा हुन्छ। आफ्नो परम्परा, आफ्नो जातीय अस्तित्व, धार्मिक अस्तित्वलाई र सुख ऐश्वर्यलाई बेहोर्नु छ र धार्मिक अस्तित्वलाई बचाउनु पर्छ भनेदेखि शिखा राख्नु पर्दछ। पटक्कै यसले न वैज्ञानिक दृष्टिले न त धार्मिक दृष्टिले होला कतिपय जनहरूमा एउटा अवहेलित गर्ने, यसले टुप्पी पाल्याएर छ टुप्पे भन्ने खालका यस्ता प्रकारका भावना आउँदा हुन्। तर त्यो पालिसके उपरान्त उसमा हुने जुन एउटा सद्गुण हो, त्यो उसमा भएका सानातिना बदमासीपन छन् भने पनि त्यति सङ्केतले पनि उसका बदमासीहरू, ओए म यस्तो हुँ, उसलाई एउटा सानो झसङ्गपन आउँछ कि मैले यसो गर्नु हुँदैन, किनभने मैले त यस्तो पो गरेको छ त, मैले तिलक लगाएछ, मैले शिखा राखेछ, त्यसले गर्दाखेरि यसो गर्नु हुँदैन मैले भन्ने कुरो ऊ आफैलाई पनि सुधारमा आउने सङ्केत हुन्छ भनेदेखि अरूले देख्दाखेरि पनि यी व्यक्ति यस्ता छन् भने पक्का पवित्र छन्, शान्त छन्, केही न केही यिनमा गुण छ, सहारा लिनुपर्छ यस्ता व्यक्ति हो भन्ने भावना जनसमाजमा हुन्छ। यसको महत्त्व त धेरै नै छ र पनि सुख ऐश्वर्यका लागि, मान प्रतिष्ठाका लागि, आफ्नो जातीय धार्मिक अस्तित्व प्रदर्शन गर्नका लागि शिखा राख्नु पर्दछ। कतिपय जना साथीहरू त्यस्ता ठाउँमा अवर परे अरे जहाँ चाहिँ मलाई आज बास दिनुहोस् न भन्दाखेरि तँ को होस् भन्दा म फल्नु जाति हुँ, फल्नु ब्राह्मण हुँ अथवा यस्तो धर्मी भन्दा तँ हिन्दू धर्मी होस्, सनातनी वैदिक धर्मी होस् भने तँसँग तेरा कानमा जनै छन् देखा बास दिन्छु, शिखा छ भने देखा बास दिन्छु, तेरा न त निधारमा टिको छ, न त शिरमा शिखा छ, न त तेरा काँधा जनै छ, तँलाई कसरी हिन्दू भन्नु? तँ त कपट मुसल भाव लिएर अहिले अथवा हाम्रो हिन्दु धर्म विरोधी भएर हाम्रो हिन्दु धर्मको सत्यनाश गर्न त कहीँ आएको त होइनस् भन्ने खालका सङ्केतहरू आएका थिए। त्यसले गर्दाखेरि हिन्दू धर्मी भइसकेपछि एउटा नै एउटा चाहिँ सङ्केत राख्नै पर्नेछ, कुनै न कुनै ठाउँमा अवर परिँदैनछ, ज्यानको बाजी पनि हुने रहेछ, त्यतिखेर मर्न पनि सकिने रहेछ, अचाहिँदो दोषहरू पनि आइलाग्दो रहेछन्। त्यसले गर्दाखेरि म हिन्दू हुँ भन्नका पछाडि मेरा देखावटी रूपका प्रत्यक्ष प्रमाणहरू यी हुन्। अर्को कुरो हिन्दू सम्बन्धी अथवा सनातन धर्म सम्बन्धी केही मात्रामा ज्ञान भनेको कुरो त गफ गर्दै व्यवहारमा जानिने विषयहरू हुन्।
हामी जनै किन लाउँछौँ?
जनाइयो जिम्मेवारको सङ्केत हो है त, हाम्रा काँधमा जिम्मेवारको सङ्केत हो। जनाइको अर्थ कस्तो हुन्छ भनेदेखि उपनयन संस्कार भन्छन् यसलाई, उपवीत संस्कार पनि भन्छन्, यज्ञोपवीत संस्कार पनि भन्छन्। यसका धेरैवटा अर्थ छन्। प्रत्येक कुलमा ब्राह्मण, क्षत्रिय, वैश्य आदि प्रत्येक कुलमा कुलाचार अनुसारको अधिकार प्राप्त गर्नका लागि जनै लाउनु पर्दछ। समय अनुसार अथवा 8 वर्षदेखि उसो जनै लाउने यस्तो प्रथा छ। यसमा जनैमा शिखा हुन्छ जसमा परब्रह्म परमात्माको वास हुन्छ। जनै सर्वसाधारण व्यक्तिले बनाएको हुँदैन। गायत्री जपेर त्यस्तो शुभ साइतमा शुभ स्थानमा बसेर शुद्ध शरीरले बनाइएको जुन जनै हो त्यसका जनै बनाउने प्रक्रियाहरू हुन्छन्। त्यसरी बनाइएर अनि अभिमन्त्रणा गरेर सबै देवताहरूलाई त्यहाँ प्रतिष्ठा गरेर सूर्य अग्नि आदि गरेका देवताहरू त्यहाँ प्रतिष्ठा गरेर सम्मान गरेर जनै लगाइदिन्छ। त्यसका साथसाथमा गायत्री जप्ने अधिकार पनि दिन्छ। अब 6 डोराको अथवा 3 डोराको जनै लगाएको छु मैले अब केही गर्नु पर्दैन, स्वतः पवित्र भए भन्ने भावना पनि होइन। त्यतिले मात्रै चाहिँ हुँदैन। उसमा त्यो जनैका पछि जनै लगाइसके उपरान्त हुनुपर्ने गुण जस्तै गायत्री जप पाठ आदि र आहार विहार शुद्धता, खानपानको शुद्धता, स्नान, सन्ध्या, जप, होम आदि, पितृतर्पण आदि यी सबै कर्म गर्ने जुन अधिकारहरू हुन् ती जनैमा सीमित रहने भएको हुनाले गर्दाखेरि त्यो जनै प्रदान गरिएको हो। कुल प्रमुख भयो, अब पैतृक कर्म र दैविक कर्म गर्ने शक्ति सबै तिमीमा छ। गुरुका नजिकै गएर वेद पाठ गरेर वेदले अराए अनुसारको कर्म गर्ने अधिकारले युक्त भएका अब तिमी भयौ, तिमी योग्य ज्ञानी हुन्छौ। यस्ता प्रकारले जनै प्रदान गरिन्छ। यसका उदाहरणहरू त धेरै छन् हैन, जसमध्येमा जनैलाई जहिल्यै पवित्र राख्नु पर्दछ, शुद्ध राख्नु पर्दछ। यहाँसम्म भनियो चाहिँ देब्रे हातले पनि झुकिएर जनै छोइयो भने तुरन्त अर्को फेर अथवा त्यसलाई तुरन्त धोइहाल, बस आचमन गर, गायत्री जप भनेर भनेको छ भने कतिपय ठाउँमा जस्तै सुतक लाग्दाखेरि जुठो सुतक र जन्म सुतक, वृद्धि सुतक हुँदाखेरि कतिवटा यस्ता कर्महरू हुन्छन् जुन कर्ममा चाहिँ जनै फेर्नै पर्दछ र त्यसलाई शुद्धिकरण गरेर अर्को जनै लाउनु पर्दछ। यस्तो प्रथा पनि छ हाम्रो वैदिक नियम अनुसार। जनै ठुलो जिम्मेवारको विषय हो र जनाइले हाम्रो आत्माको रक्षा गर्दछ। जनाइले गातको रक्षा, बाहिरी रूपको रक्षा मात्र नगरेर भित्री शरीरको रक्षा गर्दछ। त्यति मात्र नभएर जीवनभरिको जुन सुख ऐश्वर्यको कामना गर्दछ भनेदेखि मोक्ष गतिका लागि भागीदारी पनि हुन्छ जनै। मात्र जनै लगाइसके उपरान्त एकान्तमा बसेर सन्ध्यावन्दनको विधि नजानिकन भए तापनि जबरजस्ती गायत्री कराई कराइकन गाउँछ भने पनि उसका शरीरको प्रत्येक इन्द्रिय इन्द्रिय तन्तुहरू शुद्ध हुन्छन् भन्ने यस्तो प्रमाण गरेको छ। त्यसै गर्दाखेरि जनैमा जति विशेष महिमा छ त्यो महिमा त अन्यत्र पाइँदै पाइँदैन। कति महिमा छ सर। त्यसै गर्दा हाम्रा वैदिक सनातन धर्म मानौ बाबुको प्रश्न अनुसार हिन्दु धर्म अन्तर्गतका प्रमुख विषय थिए आज कि तिलक किन लगाइन्छ, टुप्पी किन पालिन्छ र जनै किन राखिन्छ। यी तीनवटा चिज छैनन् भनेदेखि म हिन्दू हुइन भनेर आफूले आफूलाई नै तुलना गरे हुन्छ, पुकारे हुन्छ।
तर जस्तै नि मैले यहाँ नबुझेको चाहिँ अघि लक्ष्मीजीलाई कति मजाले शिरोधार्य गरियो, लक्ष्मीजीलाई शिरमा राख्यो, तर ती ठ्याक्कै मनतिर आएर हामीले आमाहरूलाई चाहिँ भेदभाव गरेको हो कि जस्तो मैले महसुस गरेँ।
हजुर राख्यो।
उहाँहरूलाई जनाइ लाउने अधिकार छैन।
कस्तो छ भनेदेखि उहाँहरूलाई मात्रै होइन, द्विजबन्धु नाम भनेको छ। निज ब्राह्मणलाई, खानपानले हीन भएका ब्राह्मणलाई पनि जनै लाउने अधिकार छैन, वेद पढ्ने अधिकार छैन, कर्मकाण्ड गर्ने अधिकार छैन, गरेका दान पुण्य कर्महरू सबै खरानी हुन्छन्, यस्तो प्रमाण छ। अर्को कुरो, आमाहरूका शरीरमा हुने रजोदोषका कारणले गर्दाखेरि, मासिक धर्मका कारणले गर्दाखेरि र आमाहरूको जुन गलामा एउटा स्वरतन्त्री हुन्छ, गलामा स्वर निकाल्ने शक्तिहरू हुन्छन्, जसलाई चाहिँ प्रत्येक अक्षरलाई धेरै प्रकारले उच्चारण गर्नुपर्दछ। त्यो उच्चारण गर्ने शक्ति जुन हो त्यो आमाहरूका गलामा नभएको हुनाले गर्दाखेरि वैदिक उच्चारण जुन शक्ति हो त्यसलाई ह्रस्व दीर्घ प्लुत आदि नासिक अनुनासिक स्वरित आदिका हिसाबले बोल्नुपर्ने भएको हुनाले गर्दाखेरि यहाँ आमाहरूलाई त्यो वेद पढ्ने अधिकार दिएन, हैन? आमाहरूलाई वेद पढ्ने मात्रै अधिकार नदिए होइन, आमाहरूलाई साधु नै हुने अधिकार पनि छैन, साधु पनि हुन पाउनुहुन्न आमाहरूले। बाबाहरूमा जति पनि कर्म गर्ने अधिकार हुन्छ त्यो आमाहरूमा छैन। तर आमाहरूले आफ्ना अधिकार अनुसार शुद्ध रहेर गरेका व्यवहारको जुन फल छिटो पाउनु भएको छ त्यो शुद्ध कर्म गर्ने बाबाहरूले पाउनु भएको छैन। त्यो चाहिँ हाम्रा पुराण आदि ग्रन्थ, वेद आदि ग्रन्थमा छ्यापछ्याप्ती प्रमाण छन्। त्यसैले गर्दाखेरि जे जति अधिकार छ उहाँहरूलाई समग्र पुराण पढ्ने अधिकार छ, समग्र दर्शन शास्त्रहरू पढ्ने अधिकार छ, जसको चाहिँ सरल व्याख्या हो मात्रै सस्वर वेद पाठ गर्ने अधिकार नभएको हुनाले गर्दाखेरि उहाँहरूले हामी ठगेछु पटक्कै नभने हुन्छ। किनभने अधिकार भएका व्यक्तिले वेद पाठ गरेर आज संसारमा यहाँ कुनै प्रकारको कीर्ति कायम गरेकै छैन। एकाध व्यक्तिहरू अमलामा गन्न थालिसके अहिले वेद पाठ गर्ने व्यक्तिहरू, तर जसलाई चाहिँ अधिकारै छैन उहाँहरू सानोतिनो चाहना राख्नुहुन्छ। तर पनि अहिले यस्ता प्रकारका गुरुकुलहरू आइसके जहाँ चाहिँ आमाहरूलाई मजासँगले वेद पढाउने र वेदको अर्थ खुलाइदिने, तर यस अनुसारको व्यवहार नगर्नु, जान्यौ अब यो अर्थलाई चाहिँ समाजमा लगेर सुनाइदिनु भनेर वेदको अर्थ पढेर अहिले आमाहरूले ठुला ठुला सेवा समाजमा पुर्याइरहनु भएको छ।
धेरै प्रश्न थिए, प्राविधिक मित्रले समय सकेको सङ्केत गर्दै हुनुहुन्छ। हामी सम्प्रदायको कुरो गर्दै गर्दाखेरि कोही कोही बेला चाहिँ थोरै बुझाबुझ नभएको हो कि जस्तो पनि म महसुस गर्छु। समाजमा त्यो देखिएको पनि छ। श्री सम्प्रदाय र निम्बार्काचार्य सम्प्रदायमा चाहिँ कोही कोही बेला थोरै भेदभाव भएको हो कि जस्तो पनि पाउँछु। खास यो दुईटा सम्प्रदायमा भिन्नता चाहिँ के छ?
भिन्नता केही छैन, आफ्ना प्रकारले भगवानको चिन्तन गर्ने, यो लोकको सुखमय जीवन निर्वाह गर्ने र गतमुक्ति हुने हो। अब भिन्नता नै देखाउनु परेको घटना के छ भने उहाँहरूको जुन तिलक लाउने तरिका हो, निम्बार्क सम्प्रदायको र श्री सम्प्रदायको तिलक लाउने तरिका, दीक्षा दिने तरिका, साथै कर्मकाण्डको विधानको जुन तरिका हो त्यो तरिकामा सानातिना अन्तर होलान्, तर पढ्ने पुराण त्यही हो, पढ्ने वेद त्यही हो। भगवान लक्ष्मीनारायणलाई आफ्नो इष्टदेव मानेर श्री सम्प्रदायका भक्तहरूले जीवन निर्वाह गर्नुहुन्छ र मोक्ष गतिको कामना गर्नुहुन्छ भने निम्बार्क सम्प्रदायका भक्तहरूले राधा कृष्णलाई प्रमुखता मानेर अन्य देवतालाई यथायोग्य सम्मान गरेर गतिमुक्तिका लागि कामना गर्नुहुन्छ। पटक्कै यसमा त्यस्तो केही अन्तरै छैन। श्री रामानुज सम्प्रदायमा श्री रामानुज स्वामीजीले विशिष्टाद्वैत सिद्धान्तलाई आधार मानेर रहेका व्यक्तिहरू चाहिँ श्री सम्प्रदायी हुन्। साथै निम्बार्काचार्यले बनाउनु भएको द्वैताद्वैत जुन एउटा सिद्धान्त छ, जसले चाहिँ जीव र परमात्माको थोरै भिन्नता, तर अन्तमा गएर जीवको शरीर अन्त भएपछि आत्मा गएर परमात्मामा। सम्प्रदायलाई हामी अम्ला, हातका अम्ला जस्तो ठान्छौँ। कुन अम्लो चाहिँ यहाँ हामीलाई अचाहिँदो छ र? प्रत्येक अम्लामा सानो चोट लाग्दाखेरि हामीलाई त्यति नै माया लाग्दछ, प्रत्येक अम्लाको हामीले रक्षा गर्नुपर्दछ। त्यस्तै प्रकारले प्रत्येक सम्प्रदाय आफ्ना प्रकारले सुखपूर्वक यो लोकमा सबै प्रजाहरूलाई शिक्षा दीक्षाको आनन्दता दिलाएर अनि गतिमुक्तिको कामना गर्नका निम्ति एकदमै लागि परेको छ, गरिरहनु भएको छ। आफ्नो सङ्घर्ष आफ्नै प्रकारले छ। मात्र त्यति नै हो कि सम्प्रदाय सम्प्रदाय बिचमा त्यो ठुलो र त्यो सानो भन्ने खालको जुन वैमनस्यता हो त्यो चाहिँ अबुझको कारण हो, त्यो नबुझेरै हो। र के भन्नु, एउटा यसलाई सरासर मूर्खता अथवा साँच्चै नै नराम्रो प्रकारको झगडै उमारेर अचाहिँदै व्यवहार गर्छ भने त्यहाँभन्दा साम्प्रदायिक मूर्खता अर्को केही नै हुन सक्दैन। त्यहाँ त राग र द्वेषले युक्त भएको व्यक्ति वैष्णवै होइन भनेर प्रमाण गरेको छ हाम्रा सूक्तले अथवा दर्शन शास्त्रहरूले।
जसमा चाहिँ त्यस्ता प्रकारको भावना पलाउँछ मनमा भनेदेखि ममा वैष्णवता रहेनछ भनेर सम्झे हुन्छ प्रत्येक भक्तले। यदि जस कसैलाई पनि त्यो चाहिँ सानो म चाहिँ ठुलो, म चाहिँ सानो अरे त्यो चाहिँ ठुलो अरे भन्ने खालको भावना लिएर जीवन निर्वाह गर्छ भनेदेखि बस सरासर यही नै सन्देश हो कि ममा वैष्णवताका गुणहरू अब पलाउन बाँकी नै रहेछ, म वैष्णव हुन धेरै समय लाग्ने रहेछ, ममा जबसम्म ती सबै प्रकारका सहनशीलता सर्वे भवन्तु सुखिन भन्ने खालको भावना जबसम्म मसँग पलाउँदैन, सहना भवतु सहनौ भुनक्तु भन्ने खालको सँगै बसौँ, सँगै खाउँ, सँगै रमाउँ, आपत्ति एक आपसमा आइपऱ्यो भने बाँडीचुडी गरौँ, दुःख पनि बाँडीचुडी गरौँ र सहौँ, सुख पनि बाँडीचुडी गरौँ र सहौँ र जीवन रमाइलो बिताउँ। पुनर्जन्म चाहिँ अवश्य पनि गतिमुक्तिको होस्, कुनै प्रकारको दुर्गतमा परिणत नहोस् भन्ने खालको भावना लिएर बढ्न सक्नुपर्दछ। अब रागद्वेष भाव नै, शत्रुताको भाव नै राखेर अथवा इख लिने खालको म ठुलो र सानो भन्ने खालको भाव नै लिएर अगाडि बढ्ने हुन्छ, 100% यही नै हो कि त्यहाँ वैष्णवता छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई पनि।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्थ्यो कार्यक्रम हाम्रो इतिहास हाम्रो कथा। यो कार्यक्रम म्यान्चेस्टर पब्लिक टिभी र रेडियो सरगम .नेटबाट एकसाथ प्रसारण हुँदै आइरहेछ। यसको अलावा तपाईँले हामीलाई युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालमा पनि अवलोकन गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँको प्रस्तुता सीएम निरला यो सप्ताहलाई बिदा हुन चाहन्छ। अर्को हप्ता यस्तै रोचकिलो बहसका साथ उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।